अमृता गिरी त होइन।
ओ, अमृता गिरी युट्युब च्यानल भएपछि तपाईँ अमृता गिरी नै हो।
अमृता गिरीको युट्युब च्यानलमा म्याक्सिमम देखिने अनुहार भनेको मेरै हो। कृपया जुम गरेर
त्यति नजिक पनि नआउनु होला, त्यति नजिक पनि नआउनु होला, जुम गर्नै नपर्ने भइसक्यो। यहाँ चाहिँ हाम्रो अडियन्स लास्टै धेरै, आधी गइसकेर पनि यति धेरै होइन। के देखाउनु त खासै बोल्न मन नै लागेन खासै।
फर्स्ट एपिसोड सकिसकेको छ। अब यो सेकेन्ड एपिसोडको यो बिचको ग्याप हो, सेकेन्ड एपिसोड र फर्स्ट एपिसोड।
तपाईँ मात्रै के अरे क्यामेराको नजिक धेरै आउनुभयो उता एकजना त
हामी उता जाउँ, अब हामी मान्छे खोजौँ, क्यामेरामा को कोलाई कैद गर्न सकिन्छ त भनेर हेरौँ।
कसैलाई नि सक्नु। सन्देश दाइलाई त गरेकै छैन आजसम्म। सन्देश दाइलाई त सन्तोष बुवालाई नमस्ते गर्नु। नमस्ते भन्नु नि त, भाषा बुझिन त भन्ने।
थाइल्यान्ड। अच्छा, अब हिन्दी बोल्ने कि इङ्ग्लिस बोल्ने कि?
खतम कन्टेन्ट खतम। कुन भाषा बोल्छ नि त?
उहाँहरू चाहिँ थाइल्यान्डदेखि आज कमेडी च्याम्पियनको सेटमा आउनु भएको छ। हेलो,
मेरो तर्फबाट एउटा कुरा छ भनिदिनु।
के अरे?
मेरो तर्फबाट एउटा कुरा छ भनिदिनु न।
होइन, नेपाली नै नबुझ्ने रहेछ। अनि मैले त तपाईँ सन्चै छौ, किन टोलाएको?
के नै हुनुहुन्छ? Who is there? त्यो भनेको हाम्रो रिचा दिदी हुनुहुन्थ्यो है। भिडियो त भह नि, भह भह। रिचा दिदीलाई डिसम फाइबर नेटको हाम्रो स्पोन्सरहरूले घेरेर फोटो लिँदै, फोटो लिने फोटोग्राफरको अनुहार चाहिँ खासै परेको छैन, त्यही पनि हामीले फोटोग्राफरको नाम दिनु परिरहेछ। त्यही नि को हो तपाईँले चिन्नुहुन्छ? ओहो, beautiful beautiful, who is this beautiful?
Ladies and gentlemen, we are
What doing we are doing?
Motu Patlu जोडी हो हाम्रो।
तर हाम्रो ड्रेसिङ चाहिँ सधैँभरि म्याचिङ हुन्छ नजानेरै पनि।
हामीले सल्लाह गरेर लगाएको होइन है, तर म्याचिङ म्याचिङ मिल्न गएछ।
मास्क त खोल्नै पर्ने बाध्यता छ जस्तो छ नि त होइन? मास्क खोले नि राम्रै देखेला त के मेरो अनुहार।
यस्तो ब्युटिफुल मान्छेले यस्तो भन्दा मैले के भन्ने होला गाइज।
आमामा, तारिफ थियो कि रोस्ट थियो, I am confuse, त्यही पनि मैले मास्क खोलेँ।
अब आफ्नो अनुहार मात्र कति देखाउनु, जहिले पनि यही अनुहार मात्र आउँछ भनेर दिक्क मानेर हेर्नै छोड्नुभयो।
50 भ्युज छ, त्यही पनि हामी फेरि बनाउन हिम्मत हारेको छैनौँ भनौँ न होइन।
50 जति अब कसैले हेरेन भने आफैले हेरेर भए नि लाज राख्नुपर्ने अवस्था आएको छ।
100 भ्यू त म अब आफै हेरेर पुऱ्याउँछु, यति बेरोजगार छु, यति बेरोजगार छु, 100 भ्यू त मैले एक दिनमै पुऱ्याउन सक्छु। हामी त्यो लेभलमा बेरोजगार छु। तर त्यसको मतलब कमेडी च्याम्पियन हेर्न नि बेरोजगारै भएर आएको हो सोच्नु होला, त्यही हो।
यो भनेको महागफाडीको एउटा सिजन क्रिएट गर्न सक्ने मान्छे हो।
ए दिपा दिदी, दिपा दिदीलाई देख न,
हाम्रो दिपा दिदीलाई देखाउन मिल्छ कि मिलेन?
मिल्दैन। दिपा दिदीलाई
दिपा दिदी त्यता बस्दै हुनुहुन्छ। दिपा दिदी, हाम्री दिपा दिदी गर्छु जस्तो तर लाइटले गर्दा राम्रो देखिँदैन, त्यसैले हामीले फेरि कृपया फोन नमानिकन हेरिदिनु होला।
रमाइलो भयो, रमाइलो भयो।
यहाँ बस्नु।
इन्फर्मेसनको लागि thank you
तपाईँ जानकारीको लागि धेरै धेरै धन्यवाद। म चाहिँ नेपाली बोल्ने कोसिस गरिरहेको छु सकेसम्म, तर अशुद्ध नेपाली बोल्दो रहेछु धेरै।
तपाईँ अशुद्ध बोल्नुहोस् त, म त नेपाली नै बोल्दिनँ भनिदिनु भयो।
सिधै
मेरो त नेपाली त लास्टै
मलाई धेरैजनाले भन्नुहुन्छ स्टोरी टेलर हो तपाईँ, तपाईँले आफ्नो भाषा सुधार्नुहोस् भन्नुहुन्छ, तर म यस्तो मान्छे हो, मलाई सिङ्गिङ नि मनपर्छ तर गाउन आउँदैन, मलाई कमेडी नि मनपर्छ तर रोस्ट गर्नै आउँदैन। उहाँसँग रोस्ट गऱ्यो भने रोस्ट हुन्छ कि
यस्तो राम्रो बोल्ने मान्छे त के भन्नुपर्छ के थाहै छैन
स्टोरी टेलर बन्न खोजेको तिम्रो त सबै अशुद्ध छ,
भनेर कमेन्ट आएछ बिचरा। म
तिम्रो आवाज त धेरै धोद्रो भयो, केटाको जस्तो भयो भनेर भन्नुभयो।
त्यो चाहिँ
तर त्यो आवाजमा चाहिँ खासमा चाहिँ मेरो आवाजमा दर्द छैन, मेरो ब्रेकअप भएको हो तर दर्द छैन।
आएको भए सबै हुन्छ। सरी
It's okay, I can accept तर
breakup गर्ने
it's okay. मैले भन्न खोजेको के भने त्यो मेरो आवाज धोद्रो एक दुईवटा भिडियोमा मात्रै आएको छ।
कमेन्ट गर्न
के यो भिडियोमा दर्ता आउनुको पछाडि चाहिँ दर्दरी
दर्ता नआउनुको पछाडि चाहिँ
म बिहान उठ्ने बित्तिकै मुख नधोइकन स्टोरी टेलिङ गर्छु। त्यो बेलामा जो कोहीको पनि आवाज धोद्रो धोद्रो हुन्छ, केटाहरूको जस्तो हुन्छ। मेरो अहिलेको आवाज नर्मल छ नि है गाइस।
ल न छिटो गर न यार दादाहरू, के गरेको?
हाम्रो अमरेन्द्र एन्ड सुयासा बहिनी। म नेपाली शुद्ध बोल्ने कोसिस गर्दैछु, सकेसम्म म अङ्ग्रेजी शब्दहरू मिसाउन चाहन्न। यो कमेडी च्याम्पियन सिजन 3लाई के भन्छ नेपालीमा, कृपया भनिदिनु पर्यो।
ए अँ झन् त्यो त तपाईँले भनेर देखाउनु न तपाईँलाई म।
कमेडी भनेको हास्य, हास्य खेलाडी श्रृङ्खला 3 हो।
च्याम्पियन भनेको खेलाडी हो।
मलाई त्यस्तै लाग्छ। हास्य प्रतियोगिता सिजन 3 होला पक्कै पनि। यो अशुद्ध हो भने मलाई भनिदिनु होला, जानकारी गराइदिनु होला।
च्याम्पियन भनेको
तर मैले यहाँ जुम गरेको छु।
आमा जो सुजनलाई देखाउनुहुन्छ र
हाम्रो सुजन पाल्पा, सुजन के अरे म चापागाई भन्न थालेको छु।
फ्रम पाल्पा, फ्रम पाल्पा। रिजाल चापागाई, चापागाई।
धेरै धेरै चापागाईको गीतहरू सुनेछु, यस्तै हुँदो रहेछ।
रेडी हो? ल कमेडियन लगेको आफ्नो सोफामा।
ऊ त्यताबाट हामीलाई के यो क्यामेरा जहिले तेर्साइरहने केटीहरू को हुन् भनेर हेरिरहेछन्, तर पनि है हामीलाई बुझिदिनु त्यो
बिचरा अब ब्लगर आइसके।
भाइ दाइ जे भने पनि हाम्रो सुनिल हुन्।
भाइ
एकदमै एकदमै रमाइलो गरेछन् सुनिल भाइले।
कडा छ होइन,
कृपया अब यो भ्लग आउट हुने भनेको च्याम्पियन आउट भएपछि हो, के गर्नु, गाह्रो छ।
त्यति बेलासम्म त्यो
त्यति बेलासम्म यो जानकारी पनि पुरानो भइसक्छ, तैपनि अब हामीले भन्यौँ है। हाम्रो दिपा दिदीलाई त किन न मिस गर्ने, बल्ल अलिअलि अनुहार देखेको छ, यता फर्किनुहुन्छ कि भनेर मैले कुरिरहेको छु।
10 नम्बर क्यामेराको क्यामेराम्यानको काम राम्रो छ, म तपाईँलाई चिकन खुवाउँछु अहिले एकछिन।
आज हाम्रो प्रदीप भट्टराईको ठाउँमा दिपा दिदी आउनुभएको छ, जानकारीको लागि मैले सुनाएँ।
कोजु कोजुको क्यामेरा राम्रो कोजु, ल कोजु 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 फोकस पनि मिलाउन न।
कन्टेस्टेन्टहरू श्रीकेश तेल,
कन्टेस्टेन्ट हो श्रीकृष्ण। म त यो कन्टेस्टेन्टै हो, हरेक सोमा हरेक।
हरेक हाम्रो रेगुलर दर्शक भनेकै श्रीकेश, यति कार्पेट, गोल्ड स्टार सुज अनि expert education, Joy papaya and sons के हो।
हो फोकस है।
तपाईँलाई त सम्झिनै पर्छ लागिरहेको छ स्पोन्सरको नाम।
राजा फर्किनु भयो, राजा पनि फर्किनु भयो। पाँचजना हुनुहुन्छ, अझै एकजना आउने तयारी हुँदैछ, कता हुनुहुन्छ खै।
फिल्म आउँदैछ ए ऋषभ दाई, ऋषभ दाई मेरो त मेरो नि 7-8 वर्षलाई नर्मलै लिने हो भने दाइ, नत्र हो भन्दिनँ, अङ्कल त भन्दिनँ, बिचरा दाइ नै हो।
होइन,
ठिक छ ठिक छ, कोजु यस्तै यस्तै सर्ट चाहियो।
मान्छेहरूले मलाई सोध्छन् कि त कसरी दिपा दिदीको हो भनेर, यति धेरै क्रेज छ, मलाई मात्र होइन रहेछ कि मनपर्ने दिपा दिदी।
ठ्याक्कै क्रेज देखाउँदाखेरि मान्छे एक्लै
यार के गरौँ, यहाँ भएको सबैजना लेडिजहरूले दिपा दिदीसित फोटो खिच्नुभयो। सिक्दैछु हाम्रो निश्चल अर्याल भाइसँग। अब म सबैजनालाई भाइ घोषणा गर्दछु।
ल अब लिउँ न त,
कृपया मभन्दा 1-2 वर्ष जेठो हुनुहुन्छ भने पनि मैले भाइ भने भने माइन्ड नगर्नु होला।
लिउँ न दादा।
बिचरा तपाईँभन्दा 1-2 वर्ष
लागे जस्तै छ सुजनलाई चाहिँ अल्छी लागे जस्तै छ।
अब सुजन त बिचरा भाइ हुन्, मेरो त भाइ हो नि, तपाईँको त झन् धेरै भाइ
मेरो त धेरै भाइ हुन् नि, मेरो त सबै भाइ हो।
होइन, हाम्रो भाइ सिक्कै होला नि बिचरा सुजन।
हाम्रो कन्टेस्टेन्टहरू टोलाएर बस्नु भएको छ। यता हाम्रो क्यामेराम्यानहरूले धेरै मिहिनेत गर्नुहुन्छ र हाम्रो सोलाई देखाइदिनुहुन्छ। म यदि कमेडियन बने भने मेरो बोल्ने तरिका यस्तो हुन सक्छ। How boring. Rishabh अर्यालको इन्ट्री, ए अर्याल, यो साउन्ड म्युट हालिदिनु पर्ला। ऋषभ काफ्ले दाईको इन्ट्री भएपछि यस्तो धमाका भइरहेको छ।
दाइ गडा हो नि त, दाइ गडा हो नि त। यदि यो संसारमा यो सेमी फाइनल च्याम्पियनमा होइन तारिफ ठुलै हान्ने चाहिँ मेरी केन दाइले डिजर्भ गर्नुहुन्छ दाइले।
स्माइल पनि लास्टै कडा, तर मेरो क्यामेरा गतिलो नभएकोले जुम हुन सकेन। ऋषभ दाईसितै पो हेरे जस्तो लाग्यो, तर
दाइले के निकाल्नु
सुर्ती त होइन।
तपाईँले
Okay, stand by everyone, all camera stand by, किनभने लास्ट सबैजना होला।
विमलको सोच्नु है क्या हो, कतै सुर्ती त होइन,
अनि तपाईँहरू जो जो अडियन्समा हुनुहुन्छ, केटा मान्छे एकदम ह्यान्डसम देखिनु भएको छ, केटी मान्छे एकदम सुन्दर देखिनु भएको छ।
कतै सिगरेट त होइन। मेरो मुटु कटक्कै खायो।
यही कन्फिडेन्समा ताली बजाइदिनु।
जो भयो नि डान्स हेरौँ।
केटाकेटीको लागि सेक्रेट म्यासेज हो। म चाहिँ यता यहाँ पिसाब लागेर र भोक लागेर मर्न लागिसकेँ। घर जाऊँ भन्दा मान्दै मान्नु तयार बाहिर जाऊँ भन्दा यो ऋषभ दाईको यस्तो पर्फर्मेन्स हेर्नको लागि यसरी धड्काउनु त होइन नि। म अब यहाँबाट कसरी स्केप हुने, मलाई लास्टै गाह्रो भइसक्यो। यो दिदीको लागि मेसेज भनेर राखिदिन्छु फोनमा, त्यही पनि देख्न भनेपछि बिचरा कति दुःख पायो भनेर थाहा त होस्। ढाका टोपी लाउने भयो होइन हाम्रो।
नेपालीहरूको सान ढाका टोपी।
So for all the love and support that you have been showering us, we would like to offer this to you, representing everyone from our team and especially all the Nepalese. Thank you so much. Thank you. That's like a gentleman, guys. Thank you.
हाम्रो क्यामेरा क्वालिटी चाहिँ यस्तै हो, त्यही पनि ढाका टोपी लगाएको हेरौँ न विदेशीले।
सबैलाई राम्रो देखिँदो रहेछ।
सबैभन्दा त्यो खैरो कपाललाई हेरौँ न।
सुहाउनेवाला छ, मलाई सुहाउँछ जस्तो लागिरहेको
गुड लुकिङ देखेर भनेको त होइन नि, तर सन्तोष अङ्कलले छेक्दैन।
छ। सुहाउँछ, कपालमा अटियो भने सुहाउँछ।
रातो र चन्द्र सूर्य गाउनुहुन्छ कि तपाईँले?
रातो र चन्द्र सूर्य जङ्गिनी सान
जङ्गिनी सान हाम्रो जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो।
जिउँदो रगत सरी बल्दो यो सान
ल यतिको भएपछि चाहिँ तपाईँको भ्लग हिट भयो ल तपाईँलाई। तर यो बजेको गीत चाहिँ के हो?
अमृताले दाइमा बसिरहेको।
रिमा दिदीलाई देखाउन खोजेको, रिमा दिदीलाई देखाउन खोजेको फेसबुक के अरे रेड बुललाई चाहिँ यो भयो।
पवन हजुर, के छ सोध त, ठिक छ?
लास्टै ढिला भइसक्यो, पानी परेर बस्न परेको, पानी परेर बस्न परेको कि उहाँको जबरजस्तीले बस्न परेको ऋषभ दाईको हेर्ने भनेर गाह्रो छ।
कन्टिन्यू गर्ने? कन्टिन्यू गर्ने। ल रेडी?
ऋषभ दाईको नहेरी जानै पाइने क्या हो। मलाई यहाँ कतिखेर भोक लागेर मर्न लागिसक्यो, म यहीँ ढल्छु होला।
मलाई पनि लागेको छ।
Did you try any Nepali food though so far?
Yeah, it's very nice food.
अहो
Okay, you like it?
I like it. The dumpling is Momos.
Momo!
के को वा हो, इङ्ग्लिस मिलेन।
ल
के बोलेको बहिनी?
Okay. Thank you so much
वा हो भन्न खोजे।
वा पनि मिलेन, नबोल्नु।
again for joining us.